मोरङको पथरी शनिश्चरी वडा नम्बर 2 की एक अपाङ्गता भएकी महिलाले आत्मनिर्भर बन्न अपाङ्गताले छेक्दैन भन्ने प्रेरणादायी उदाहरण दिएकी छन्। शारीरिक कठिनाइका बावजुद उहाँ विगत 4 वर्षदेखि आफ्नै मेहनत, सिप र आत्मबलका साथ उखुको रस बिक्री गर्दै जीवनयापन गर्दै आइरहनु भएको छ। उहाँले दैनिक रूपमा पथरी शनिश्चरी वार्ड नम्बर 2 स्थित चौतारी सामुदायिक वन क्षेत्रको सेल्फी रोडमा आउने पर्यटक, आगन्तुक तथा बटुवाहरूलाई उखुको मिठो रस बनाएर बिक्री गर्दै आइरहनु भएको छ। उखुको रसमा कागती, बिरेनुन लगायत सामग्री मिसाएर ग्राहकको रोजाइ अनुसार स्वादिष्ट तथा ताजा रस तयार गरी बिक्री गर्नुहुन्छ। उखुको रस बिक्रीबाट उहाँले दैनिक करिब 1000देखि 1500 रुपियाँसम्म आम्दानी गर्ने गरेको बताउनुभयो। यही आम्दानीबाट उहाँले आफ्नो जीवनयापनसँगै परिवारको दैनिक आवश्यकता पनि पुरा गर्दै आउनुभएको छ। आमा बुवा तथा भाइ बहिनीहरूको पालन पोषणमा सहयोग गर्नुका साथै भाइ बहिनीहरूको पढाइ खर्चमा समेत आफ्नै मेहनतबाट जुटाउँदै आउनुभएको छ। शारीरिक अपाङ्गता भए पनि आत्मबल र मेहनत कमजोर नहुने उहाँको सङ्घर्षले देखाएको छ। आफ्नै हातको सहारामा उखु पेल्दै परिवारको जिम्मेवारी सम्हाल्नु भएकी उहाँ अपाङ्गता भएका व्यक्तिहरूका लागि समेत एक प्रेरणादायक व्यक्तित्व बन्नुभएको छ। अपाङ्गता भएकै कारण क्षमता र सम्भावना सीमित हुँदैन भन्ने उदाहरण प्रस्तुत गर्दै उहाँले अवसर, सिप तथा आत्मबल भई आत्मनिर्भर बन्न कुनै शारीरिक अवस्थाले छेक्दैन भन्ने सन्देश दिनुभएको छ। आफ्नै श्रमबाट परिवारको सहारा बन्दै जानुभएकी उहाँ पछिल्लो समय स्थानीय स्तरमा प्रेरणादायी व्यक्तिका रूपमा समेत स्थापित हुँदै जानुभएको छ।